अर्कै अर्कै कुरा सोधियो। त्यो त्यतिखेरको चलन मैले कुरा गर्छु। अलिकति केही कट्टरपन्थी कट्टरवादिताको कुरा पनि थियो त्यहाँ। वास्तवमा म 13 वर्षको थिएँ, 14 वर्षको, 13 वर्षको थिएँ। म तपाईँ कस्तो ब्राह्मण हो भनेर सोधेपछि तपाईँ के हो भन्दाखेरि मैले कस्तो ब्राह्मण कस्तो ब्राह्मण भन्नै सकिनँ। म घिमिरे भनेछु, मैले घिमिरे, थर घिमिरे थाहा थियो, बाहुन कस्तो हो मलाई थाहा छैन। ब्राह्मण भने जाति हुन्छ कि पनि मलाई थाहा थिएन। हेर्नुहोस् है, जाति हो कि के हो त्यो पनि मलाई थाहा थिएन। अनि कस्तो खालको ब्राह्मण हो तपाईँहरू भनेर ठ्याक्क लाएर मलाई तपाईँ भन्ने सोध्नुभयो। मलाई केही थाहा छैन, हजुर म घिमिरे हो। घरमा बा के गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, मलाई सोधेको प्रश्न म बताउँछु, सत्य कुरा हो यो। बा त खेती किसानी गर्नुहुन्छ, ज्योतिष पढाएको छ, ज्योतिष हेराउनुहुन्छ भने मैले। कर्मकाण्ड गर्नुहुन्छ कि गर्नुहुन्न, वेद पढेको छ, सेनापति पढ्नु चाहिँ पढ्नुहुन्न, मलाई थाहा छैन, म पढ्दिनँ भन्यो, नभए भन्यो। मलाई सोधेको त्यो, ल भाइ जानुहोस्। म त्यसपछि त्यो रिजेक्ट भएन, म सफल भइनँ। संस्कृत पुराण पाठशाला छात्रावासमा बस्नको लागि सफल भएन। त्यस्तो थियो चलन। 2022 सालको कुरा गरेँ मैले। बिस्तारै बिस्तारै अहिले त सुधार भएको छ, अहिले त पछि छैन, पछि धेरै सुधार भएको छ, त्यो गरेको छैन। अहिले छात्राहरूले पनि बस्न पाउने अवस्था छ, अहिले अरू जातिहरूले पनि पढ्न पाउने अवस्था छ। तर त्यतिखेर भने अब अरू कुरा नगरौँ है, त्यस्तो समय थियो। हामीहरू त मेरो छोरी समानका मान्छेहरू हो, पछिको त धेरै पछिका पुस्ता हौँ, सङ्घर्ष गर्दै पढ्दै पुराण वाचिका बन्दै है, अनेक ठाउँमा धेरै कुराहरू यताउति कुराहरू हामीले सुन्छौँ। सङ्घर्ष गर्दै हुनुहुन्छ, पुराण भन्दै हुनुहुन्छ, पछाडिपट्टिबाट कुरा काट्ने मान्छेहरू पनि हामीले सुनेका हुन्छौँ। ती कुरा काट्नेहरूलाई पनि वास्ता नगर्दै अगाडि बढ्दै अहिले 35 भन्दा बढी जिल्लाहरूमा उहाँहरू भागवत पुराण मात्र होइन, अरू पुराणहरू पनि वाचन गर्दै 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 आफूले कला क्षेत्रमा पनि र शिक्षा क्षेत्रमा बिएड गर्नुभएको छ, कला क्षेत्रमा शास्त्री गर्नुभएको छ, संस्कृतमा विशिष्ट श्रेणीमा आचार्य गरिसक्नु भएको छ, बिहा गर्नुभएको छैन दुईटीले, पूर्ण रूपमा एउटा सङ्घर्षशील जीवन, एउटा ब्रह्मचर्य जीवन भएर साधना गरिरहनु भएको छ। दुईटी छोरीहरूलाई आज सम्मान हामीले गर्ने अवसर पायौँ। र वास्तवमा एउटा महिला भएर सङ्घर्ष गर्न, पढ्न, पढाउन, त्यसको साथसाथै पुराण भन्न कति कठिन हुन्छ, कस्तो अवस्था हुन्छ, सामाजिक कुराहरू धेरै कुराहरूले सताउँछ। ती कुराहरूसँग झेल्दै झेल्दै सब व्यवस्था गर्दै गर्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। र त्यसको साथसाथै उहाँहरूले अरू कुराहरू पनि सामाजिक क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ। उहाँले महिला गुरुकुलको छात्र गुरुकुलको स्थापना गर्ने लक्ष्य लिनुभएको छ। एउटा संस्था उहाँहरूको भर्खरै 21 सालमा खोल्नु भएको रहेछ। त्यो संस्था आध्यात्मिक जीवन जागरण भनेर गर्नुभएको छ। त्यसको संरक्षक उहाँहरू नै हुनुहुन्छ। त्यो संस्थाका व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यो संस्था अगाडि बढोस् र त्यसको संरक्षिका भएर यहाँहरूले काम गरिरहनु भएको छ। र यो पुरस्कार हामीले यसपटक संयुक्त पुरस्कार दिएको छौँ। एउटै मात्रै सम्मानपत्र बनायौँ, दुईटाले सम्मान गऱ्यौँ संयुक्त। हामीले केवल संस्थालाई दिने कि भन्ने कुरा पनि भएको थियो, होइन, संस्थाका प्रतिनिधित्व उहाँहरू भएपछि उहाँहरूलाई दिने भन्ने कुरा भयो। मैले यो उहाँहरूको विषयमा यतिभन्दा बढ्ता बोलिनँ र उहाँहरूको जीवन अझ सुखद होस्, सुखमय होस् र समाज सुधारको लागि, किन पुराण वाचिकाहरूले समाजमा रहेका अनेकौँ हाम्रा कुरीति कुप्रथाहरू पनि छन्। यो कुरा उहाँहरूलाई प्रष्ट थाहा छ, कस्तो कस्तो किसिमको कुप्रथाहरू छ, के छ, कस्तो छ, त्यो सबै कुरालाई चिर्दै जाने र समाजलाई नयाँ दिशातर्फ उन्मुख गराउने एउटा गुरु आमाको रूपमा उहाँहरू प्रतिस्थापित भइसक्नु भएको छ। र त्यो गुरु आमाको त्यो गुरुत्व जुन छ, त्यो गुरुत्व अझ गहन बन्दै जाओस् र समाजमा चाहिँ एउटा सद्भाव कायम गर्न, राष्ट्रिय एकता कायम गर्न, राष्ट्रिय भावनाको विकास गर्न र समाजमा भएका कुरीति कुप्रथाहरूलाई निराकरण गर्न सफलता मिलोस्, यही शुभकामना दिँदै हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
र आज अब मैले फेरि बोल्दिनँ यहाँहरूलाई, अब एकछिन 2-3 मिनट मात्रै मैले समय लिन्छु। अन्तर्मनका तरङ्ग अहिले लोकार्पण हुँदैछ तुरुन्तै। हाम्रो भाइ नेपाल अर्यालले यसभन्दा अगाडि कविता सङ्ग्रह एउटा प्रकाशित गर्नुभएको छ।